आजको राशिफल मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ। आज मिति 2082 साल पुसको 27 गते आइतबार, 2026 जनवरी 11 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ। यहाँहरूले कुन भगवानलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने यहाँहरूको दिन सुखद र आनन्दमय रहनेछ। आजको लागि शुभ अङ्क के रहनेछ, शुभ भगवान कसलाई स्मरण गर्नुपर्छ, सम्पूर्ण कुराहरू मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के कस्तो रहनेछ सबै कुराहरू हामी यस विषयमा जोड्नेछौँ। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट दैनिक यसै समयमा यहाँहरू श्रवण गर्दै आउनुभएको छ भने फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट यहाँहरू हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, हामी सदा झैँ आज पनि उपस्थित भइसकेका छौँ। म जीवन नेउपाने यहाँहरूलाई काठमाडौँको भगवान पशुपतिनाथको चरणारविन्दबाट यो राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गर्दैछौँ। सामान्यतया हामीले पञ्चाङ्ग खण्ड पनि दैनिक श्रवण गराउँदै आएका छौँ ताकि यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको दिन आनन्दमय रहोस्, हाम्रो यही एउटा कामना रहेको छ। यहाँहरू सबै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन सुरु गरौँ आजको पञ्चाङ्ग खण्डबाट। हामीले पञ्चाङ्ग खण्ड किन श्रवण गर्छौँ भन्ने कुरा यहाँहरू पक्कै पनि थाहा पाइसक्नु भएको छ। हामीले पञ्चाङ्ग मात्रै श्रवण गऱ्यौँ दिनको भनेदेखि हाम्रो दिन सुखद रहने र गङ्गादीमा गएर स्नान गर्दाखेरि हामीलाई जुन प्रकारको पुण्य प्राप्त हुने हो त्यो पुण्य मिल्छ भनेर शास्त्रमा वर्णन गरिएका कारणले गर्दाखेरि हामीले यहाँहरूलाई दैनिक पञ्चाङ्ग र राशिफल दुवै श्रवण गराउँदै आएका छौँ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल पुस महिनाको 27 गते आइतबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। यहाँहरूले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आजको दिन यहाँहरूले कर्म गर्नु पूर्व भगवान सूर्यनारायणलाई स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै आजको दिनको सुरुवात गर्नुभयो भने यहाँहरूको दिन सुखद र आनन्दमय रहनेछ। दिनमान आज रहेको छ 10 घण्टा 28 मिनटको। बिहान सूर्योदय हुनुहुनेछ 6:58 भने सूर्यास्त हुनुहुनेछ 5:26। सिद्धार्थी नाम गरेको संवत्सर, श्री सूर्यनारायण दक्षिणायन, हेमन्त ऋतु रहेको छ भने पौष महिना चलिरहेको छ। त्यस्तै गरेर चान्द्रमान अनुसार चाहिँ माघ महिना लागिसकेको छ। विशेष गरेर माघको कृष्ण पक्षको आज अष्टमी तिथि रहेको छ। अष्टमी तिथि आज रहनेछ 14 घडी 5 पला, यानि कि दिउँसोको 12:36सम्म। तथोपरान्त नवमी तिथि आज लाग्नेछ। त्यस्तै गरेर चित्रा नक्षत्र रहेको छ 34 घडी 4 पला, बेलुका 8:36सम्म। तदुपरान्त स्वाति नक्षत्र लाग्नेछ। त्यस्तै गरी आज सुकर्मा योग आज रहेको छ 32 घडी 59 पला, तैतिलकरण रहनेछ 46 घडी 1 पला। धनुराशिमा सूर्य गोचर गरिरहनु भएको छ भने मिथुन राशिमा देवगुरु गोचर गर्दै हुनुहुन्छ। कन्या राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी सामान्यतया चन्द्रमाको गोचरका आधारमा आजको सामान्य राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गर्नेछौँ र तत्पश्चात हामीले आजको दिनको फल पनि यहाँहरूलाई श्रवण गराउनेछौँ। कुन बेलादेखि कुन बेलासम्म राम्रो समय, कुन बेलादेखि कुन बेलासम्म नराम्रो समय रहनेछ। आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज कुन बेलामा गर्दाखेरि तपाईँको लागि उचित रहनेछ, सम्पूर्ण कुराहरू जोड्नेछौँ। ढिलो नगरिकन सुरु गरौँ आजको राशिफल खण्ड। यहाँहरूलाई राशिफल थाहा छैन भने आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ, वाट्सएप आदि माध्यमबाट आफ्नो जन्मकुण्डलीहरू देखाउन सक्नुहुनेछ। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि आज आम्दानीका स्रोतहरू केही बिग्रन सक्ने सम्भावनाहरू रहेको दिनका रूपमा रहन सक्छ। श्रमको उचित मूल्याङ्कन अलिकति नमिल्न सक्ने सम्भावनाहरू आज देखिन्छ। सामान्य सोचेभन्दा विपरीत कार्यहरू हुन सक्ने सम्भावना रहनेछ। भौतिक साधनतिर कार्य गर्दै हुनुहुन्छ, कुनै पनि किनबेचका कार्यमा संलग्न तपाईँ हुन लाग्नु भएको छ भने आजको दिन तपाईँ सतर्कता अपनाउनुहोला। तपाईँले कुनै पनि किनबेचका कार्यहरू आज नगर्नुहोला। श्रमको भने दिनको उत्तरार्धको समयमा तपाईँको मूल्याङ्कन हुनेछ। तपाईँ अर्काको नोकरीमा हुनुहुन्छ भनेदेखि चाहिँ दिनको उत्तरार्धको समय आजको तपाईँको लागि राम्रै रहन सक्छ। ईर्ष्या गर्नेहरू र शत्रु वर्ग भने आज तपाईँको अलिकति वृद्धि हुन सक्ने या बलवान हुन सक्ने सम्भावना देखिएका कारणले गर्दाखेरि तपाईँ आज केही हदसम्म सतर्कता रहेर अगाडि बढ्नुभयो भने यहाँको लागि राम्रै हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि लाभांश सुरक्षित वा सञ्चय हुन सक्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। कसैलाई सरसापट्टिहरू दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि मध्यम मात्रै रहनेछ। आज त सकेसम्म लेनदेनको कार्य, ठुलो कार्यहरू नगर्नुहोला। भौतिक साधन भने तपाईँको लागि आज राम्रो रहनेछ। भौतिक सुख भने तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। आय आर्जन राम्रै हुने देखिन्छ। विभिन्न अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अरूको मुख ताक्ने बानीले गर्दाखेरि केही काममा ढिलासुस्ती हुन सक्ने, काममा केही विलम्ब हुन सक्ने सम्भावना भने आज देखिन्छ। सरल जीवन तपाईको रहनेछ। आज तपाईको मन दिनको उत्तरार्धको समयमा अत्यन्तै प्रसन्न रहनेछ। आज तपाईको सामान्य यात्रा गर्दै हुनुहुन्छ भनेदेखि तपाईले आज यात्राहरू पनि सामान्य गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व आज भगवान श्री कृष्णलाई स्मरण गर्दै ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आजको दिन मिथुन राशि हुनेहरूका लागि कुनै पनि एउटै कार्यलाई दोहोर्याइरहनु पर्ने सम्भावनाहरू आज रहन सक्छ। त्यही भएर केही पनि नयाँ कामको थालनी या नयाँ कामको सुरुवात या कुनै पनि त्यस्ता कर्ममा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने आज तपाईँ सकेसम्म त्यस्ता कर्ममा संलग्न नहुँदाखेरि तपाईँको लागि राम्रो हुन सक्छ। धार्मिक अनुष्ठान वा धार्मिक क्षेत्रमा हुनेहरूका लागि आज मङ्गलमय रहन सक्छ। सबैको कृपा र सबैको आशीर्वाद तपाईलाई मिल्नेछ। विशेष गरेर आफूभन्दा ठुला माता पिताहरूको आशीर्वादबाट तपाईँ प्रसन्न हुनुहुनेछ र माता पिताको आशीर्वादका साथमा तपाईँ आजको दिनलाई शुभारम्भ गर्नुभयो, अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो हुने देखिन्छ। उचित मूल्याङ्कन पनि तपाईँले गर्नुभएको कार्यको मूल्याङ्कन पनि उचित तपाईँको आज हुनेछ। दिगो आम्दानीका स्रोतहरू तपाईँको बन्नेछन्। प्रतिष्ठामा पनि वृद्धि हुनेछ। सबैले तपाईँलाई अत्यन्तै मान्नुहुनेछ। आजको दिन तपाईँको लागि समग्रमा हेर्नु पर्दाखेरि राम्रै रहेको देख्न सकिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान श्री भैरवनाथलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद रहनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आज व्यवसायमा प्रशस्त लाभ लिने दिनका रूपमा रहेको देख्न सकिन्छ। विदेशमा हुनेहरूका लागि आजको दिन अत्यन्तै उत्तम रहनेछ। अरूको भर पर्ने तपाईँको बानी छ भने आज तपाईँ अरूको भर नपर्नुहोला। आफ्नै अडिगताले, आफ्नै दक्षताले तपाईँले अत्यन्तै राम्रा कार्यहरू सम्पन्न गर्न सक्ने सम्भावनाहरू देखिन्छ। मान्यजन गुरुजनसँगको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। पहिलेदेखि गर्नुभएका कार्यमा अझ उत्साह, अझ उमङ्ग तपाईँको वृद्धि हुनेछ। विशेष दाजुभाइ दिदीबहिनीको साथ र सहयोग तपाईँलाई आज मिल्नेछ। कहीँ पनि तपाईँले जग्गा जमिनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ या त्यस्ता कार्यहरूमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने तपाईँको आजको दिन अत्यन्तै राम्रो हुन सक्छ। आज साथ सहयोग तपाईँलाई राम्रो मिल्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। विशेष गरेर दिनको उत्तरार्धको समयमा भने बोलीको केही नकारात्मक प्रभाव पनि पर्न सक्ने भएका कारणले गर्दाखेरि ती कुरालाई चाहिँ तपाईँले सतर्कता अपनाउनुहोला। आज राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज भगवान श्री नृसिंह भगवानलाई स्मरण गर्दै आजको दिनको सुरुवात या थालनी गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशिका जातकहरूका लागि केही अवसरहरू तपाईँले राम्रो प्राप्त गर्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। नौलो प्रस्तुति तपाईँले दिन सक्नुहुनेछ, अरूको मन जित्न सक्नुहुनेछ। वाणीको कारक अत्यन्तै राम्रो भएर बसिरहेका छन्। तपाईँले गर्न खोज्नुभएको कार्यबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज कुनै पनि निर्णयात्मक कार्यमा तपाईँ संलग्न हुँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि बेस्ट रहन सक्छ। केही अवसरहरू जुट्ने परिस्थितिहरू पनि तपाईँको आज बनिरहेको छ। सङ्घर्ष भने गर्नु पर्ला। आज अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सरल तरिकाले समाधान गर्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क 3 रहेको छ, शुभ रङ रहेको छ रातो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात र थालनी गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि आफ्नै कमजोरी तपाईँले पत्ता लगाउन सक्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। महत्त्वाकांक्षाहरू केही बढ्न सक्नेछन्, तर तपाईँले गर्नुभएको निर्णय अत्यन्तै दीर्घकालीन फाइदा हुने खालका तपाईँले आज निर्णय पनि गर्न सक्नुहुनेछ। सामान्य परिवारको साथ र सहयोग तपाईँलाई मिल्ने देखिन्छ। आजको दिन सामान्य कामबाट पनि तपाईँले राम्रो लाभ भने लिन सक्नुहुनेछ। मन अत्यन्तै चञ्चल हुन सक्छ। आजको दिन तपाईँको लागि दिनको उत्तरार्धको समय भने आज राम्रै रहनेछ। विशेष गरेर विदेशमा हुनेहरूका लागि आज दिनको उत्तरार्धको समयमा कहीँ लगानीहरू गर्दै हुनुहुन्छ कुनै पनि क्षेत्रमा तपाईँले विशेष गरेर आज कुनै पनि कार्यको थालनी गरौँ या चाहिँ त्यस्तो कार्यहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भने आज तपाईँले गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ दिशा रहनेछ पूर्व दिशा। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान भैरवनाथलाई नै स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि तपाईँले गर्नुभएको कार्यमा केही ढिलासुस्ती भए तापनि दिनको उत्तरार्धको समयमा भने तपाईँ अत्यन्तै राम्रा कार्यहरूमा संलग्न हुन पाउने अवसरहरू तपाईँले प्राप्त गर्ने देखिन्छ। काममा फुर्तिलोपन आउनेछ, जोस जाँगर तपाईँको अझ वृद्धि हुनेछ। अतिथिहरूको साथ र सहयोग तपाईँलाई मिल्ने देखिन्छ। आज तपाईँको घरमा अतिथिहरू आउन सक्ने सम्भावनाहरू पनि आज देखिएको छ। प्रबल प्रयत्न गरे अनुसार घरेलु कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, व्यापार व्यवसायमा, आफ्नै व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि आजको दिन केही हदसम्म राम्रो रहेको देख्न सकिन्छ। रोकिएका कार्यहरू पुनः दोहोरिन सक्ने सम्भावना पनि आज रहन सक्छ। विदेशमा हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ दिशा रहेको छ उत्तर दिशा। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान श्री लक्ष्मी मातालाई स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि तपाईँले गर्नुभएको निर्णय, तपाईँले गर्नुभएको प्रयासले सबैको मन जित्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आश्वासन, तपाईँले दिएको आश्वासन र तपाईँले दिनुभएको वाणीको प्रभावका कारणले गर्दाखेरि सबैले तपाईँलाई अझ विश्वास गर्नुहुनेछ। व्यापारी हुनुहुन्छ तपाईँ यदि भने आज लगानीहरू सामान्य गर्न सक्नुहुनेछ। व्यापारको क्षेत्रमा राम्रै रहन सक्छ। आज केही यात्राहरू या चाहिँ नयाँ क्षेत्रको अनुभव, नयाँ नयाँ अनुभूति लिन सक्ने सम्भावनाहरू पनि आज रहेको देखिन्छ। मान प्रतिष्ठा तपाईँको वृद्धि हुनेछ। कहीँ पनि तपाईँ प्रतियोगिता आदिमा जाँदै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ र कुनै पनि लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले विशेष शिवजीलाई स्मरण गरेर मात्रै ती कार्यहरूलाई शुभारम्भ गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्नुहोला र आज भगवान शिवजीलाई सम्झँदै ओम नमः शिवाय, यो भगवान शिवजीको पञ्चाक्षर मन्त्र हो। यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने राम्रो हुन सक्छ आजको दिन। त्यसै गरी कुरा गरौँ धनुराशि। आजको दिन धनुराशिका जातकहरूका लागि स्वास्थ्य स्थितिमा अत्यन्तै कमजोरीपन आए तापनि दिनको उत्तरार्धको समयमा भने सन्तान पक्षबाट विशेष तपाईँले सुख लाभ लिने दिनका रूपमा रहेको देख्न सकिन्छ। पढाइ लेखाइको क्षेत्रमा पनि आज उन्नति प्रगति हुन सक्छ। मान सम्मान तपाईँको बन्न सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन हौसलादायक रहन सक्छ। स्वास्थ्य स्थितिमा सामान्य कमजोरीपनहरू तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। आफ्नो स्वास्थ्यलाई अलिकति केयर गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। मन केही खिन्न भने हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने आजको लागि तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने आज तपाईँले लगानीहरू नगर्नुहोला। नसोचेको ठाउँबाट भने तपाईँलाई आज लाभ मिल्न सक्ने या चाहिँ नसोचेको समाचारहरू तपाईँले सुन्न पाउन सक्ने सम्भावनाहरू भने आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले काल भैरवलाई नै स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद रहनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका जातकहरूका लागि कृति अत्यन्तै बढाउने दिनका रूपमा आज रहेको छ। तपाईँले गर्नुभएको काम, तपाईँले गर्न खोज्नुभएको क्षेत्रमा अझ तपाईँलाई हौसला मिल्नेछ। तपाईँले गर्न लाग्नुभएको कार्यमा हातेमालो गर्ने, साथ सहयोग दिनेहरू तपाईँले भेट्न सक्नुहुनेछ। आज विशेष उपहारहरू पनि तपाईँले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन सक्छ। काममा अरूले गरेको कामलाई हेरेर तपाईँले आफ्नो कामलाई पनि अझ सुधार्ने मौका तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि समग्रमा राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ, त्यस्तै गरी शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँको लागि आज कुनै पनि कर्म गर्नु पूर्व, तपाईँले दिनको शुभारम्भ गर्नु पूर्व भगवान शनिदेवलाई स्मरण गर्दै ओम शं शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशिका जातकहरूका लागि काम बन्नाले उत्साह उमङ्गमा पनि वृद्धि हुने दिनका रूपमा रहेको देख्न सकिन्छ। प्रयत्न गरे अनुसारको सरल तरिकाले तपाईँले कामहरू बनाउन सक्नुहुनेछ। चिताएका कार्यहरू बिस्तारै परिपूर्ण हुनेछन्। मिठो तपाईँको बोलीको प्रभावले गर्दाखेरि सबैको मन तपाईँले जित्न सक्नुहुनेछ। आज व्यावसायिक रूपमा तपाईँ कुनै पनि लगानीहरू गरौँ भन्ने कामनामा हुनुहुन्छ भनेदेखि तपाईँको लागि आज राम्रै रहन सक्छ। मौका तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन अत्यन्तै सकारात्मक भएर अगाडि बढ्नुभयो र कुनै पनि निर्णय लिनु पूर्व चाहिँ सोच विचार गरेर मात्रै निर्णय आज लिनुभयो भने तपाईँको दिन आज समग्रमा राम्रै रहनेछ। आजको लागि शुभ अङ्क 4, शुभ दिशा रहेको छ उत्तर दिशा। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान कालभैरवलाई नै स्मरण गर्दै ओम कालभैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन आज राम्रो हुन सक्नेछ। कुरा गरौँ मीन राशि।
आजको दिन मीन राशिका जातकहरूका लागि आफन्त टाढिनु भएको छ भने तपाईँको आफन्त नजिकिन सक्ने सम्भावना रहन सक्छ। आर्थिक पक्ष तपाईँको आज राम्रो रहन सक्छ। पढाइ लेखाइको क्षेत्रमा पनि सामान्य राम्रै रहनेछ। आजको दिनमा केही खर्चमा भने दिनको उत्तरार्धको समयमा केही वृद्धि हुन सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईँ भने सामान्यतया दिनको उत्तरार्धको समयमा तपाईँले नसोच्नु भएको क्षेत्रबाट या तपाईँले नसोच्नु भएको आफन्तजनबाट तपाईँलाई साथ र सहयोग मिल्ने देखिन्छ। नजिकका साथीभाइहरू पनि अझ नजिक हुनेछन्। आजको दिन तपाईँको लागि समग्रमा राम्रै रहन सक्छ, तर खर्चमा भने आज दिनको उत्तरार्धको समयमा अत्यन्तै वृद्धि हुन सक्छ। कहीँ यात्राहरू गर्दै हुनुहुन्छ भने आज सचेत रहनुहोला। कुनै पनि क्षेत्रको नयाँ काम गर्दै हुनुहुन्छ या व्यवसायहरूको सुरुवात गर्दै हुनुहुन्छ या कुनै पनि क्षेत्रमा थालनी गर्दै हुनुहुन्छ भनेदेखि पनि आजको दिन तपाईँहरू सतर्क रहेर अगाडि बढ्नुहोला भन्दै हामीले मेषदेखि मीनसम्मको लागि आज मीन राशिका लागि भने शुभ अङ्क 4, शुभ दिशा पूर्व। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज सरस्वती मातालाई स्मरण गर्दै कार्य सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। यसका साथमा मेषदेखि मीनसम्मको 12 राशिका लागि राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गरिसकेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ? अब हामी कुरा गर्नेछौँ आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म शुभ समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म अशुभ समय रहनेछ, चर्चा गरौँ। बिहानको 6:58 बाट 8:16सम्मको समय उद्वेग समय रहनेछ भने 8:16 बाट 9:35सम्म चर समय, 9:35बाट 10:53सम्म लाभ समय, 10:53बाट 12:12सम्म अमृत समय, 12:12बाट 13:30सम्म काल, 13:30बाट 14:49सम्म शुभ, 14:49बाट 16:07सम्म रोग, 16:07बाट 17:26सम्म उद्वेग समय आज रहनेछ। यसका साथमा राशिफल पञ्चाङ्ग आजको बार बेला यहाँहरूलाई श्रवण गराएका छौँ। भोलि पनि यसै समयमा हामी सम्पूर्ण कुराहरू लिएर आउनेछौँ। हामीलाई टिकटक, फेसबुक आदिबाट त अत्यन्तै धेरै मन पराउनु भएको छ। यहाँहरू युट्युबमा पनि सबैजना जोडिनुहोला। मयूर टेलिभिजनका मार्फतबाट हामीले दैनिक रूपमा युट्युब च्यानलमा गएर मयूर टेलिभिजन, मयूर टिभी भनेर सर्च गर्नुभयो भने यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र सबैजना जोडिनुहोला। हामीले दैनिक रूपमा राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। हामीलाई फेसबुक, युट्युब, टिकटक जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना लाइक, कमेन्ट, सेयर गर्नुहोला। यहाँहरू सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैजना मयूर टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। हरेक दिन हामीले राशिफल, पञ्चाङ्ग सबै कुराहरूको जानकारी दिँदै आइरहेका छौँ। ज्ञान बाँडे पुण्य मिल्छ, सबैबीच पुर्याउनुहोला, सेयर पनि गर्नुहोला भन्दै यहाँहरूबीचबाट आजको लागि भने म प्रस्तुता जीवन नेउपाने बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। Like, comment, share, subscribe, follow गर्नुहोला। जय होस्।